सेकेन्ड इयरको स्टार्ट गरेका छौँ सेसन हामीले आजदेखि। सो ओभरअल बोटनीमा चाहिँ हामीले पढ्नुपर्ने भनेको पाँचवटा मेजर टपिक्सहरू छ है। अलिकति जेनरल आइडिया पनि लिइहाल्नु टपिक्सहरूको बारेमा, सिलेबस के कसो छ भन्ने कुरो हो तपाईँहरूलाई त थाहा पनि होला, because examination is near. So हेर्नु, फर्स्ट च्याप्टर भनेको हाम्रो taxonomy, then after that we have anatomy है, त्यसपछि फिजियोलोजी छ, साइटोलोजी एन्ड जेनेटिक्स छ, and embryology. These all are the five units. हामी यसको बारेमा डिटेलमा हामीले हाम्रो फर्दर सेसनहरूमा पनि हामीले के गर्छौँ भन्दाखेरि एक्सप्लेन गरेर तपाईँहरूलाई बुझाउने ट्राई गर्छु म। So let's start our first very chapter and that's we call it as a taxonomy है। ट्याक्सोनोमीमा के हुन्छ तपाईँको, हामीले मेनली किन गरिन्छ ट्याक्सोनोमी, किन भएको थियो भन्दाखेरि there are four major aspects है। चारवटा चाहिँ के छ तपाईँको, दुईवटा चारवटा मेजर एस्पेक्ट्सहरू छ। चारवटा मध्ये फर्स्टमा हामीसँग के छ, डिस्क्रिप्सन। That means taxonomy किन एप्लिकेबल भयो भन्दाखेरि जस्ट फर the के अरे हिस्ट्रीमा हाम्रो जुन के छ तपाईँको, सरी, जुन तपाईँको क्यारेक्टरिस्टिक्सहरू छ कुनै पनि अर्ग्यानिजमको, त्यो अर्ग्यानिजमहरूको आइडेन्टिफिकेसनको लागि त्यसको क्यारेक्टर्सहरू लिस्टेड हुन्छ भने, डकुमेन्टेड हुन्छ भने फर्दर हाम्रो फ्युचर जेनेरेसन्सहरूको लागि पनि के हुनसक्छ, यो तपाईँलाई इन्फर्मेसनको लागि सेन्टर हुनसक्छ। They will also know, जसरी हामीले आजको डेटमा डाइनोसरको बारेमा थाहा छ, we know overall about their स्ट्रक्चर्सहरू होइन, म त्यसको क्यारेक्टरिस्टिक्स के हो, त्यसको हेबिटेट कस्तो थियो, त्यसको फुडिङ हेबिट कस्तो थियो, मोड अफ न्युट्रिसन कस्तो थियो भन्ने कुरा हामीले कसरी थाहा पायौँ? जस्ट because कि it was के अरे taxonomy was involve in it, taxonomy भएको थियो त्यति बेला, जसले गर्दाखेरि के भएको थियो हाम्रो त्यसको मेन पर्पज चाहिँ हाम्रो के हो, डिस्क्रिप्सन भयो। सेकेन्डमा हाम्रो के छ, आइडेन्टिफिकेसन है। आइडेन्टिफिकेसन भनेको तपाईँको कुनै पनि न्यू अर्ग्यानिजम्सहरू धेरै डिस्कभर भइरहेको छन्, त्यसको आइडेन्टिफिकेसन कुन क्लासमा परिरहेको छ, कुन अर्डरमा छ, कुन जिनसमा छ, कुन स्पेसिसमा छ, whether it is plant or whether it is animal भनेर आइडेन्टिफाई गर्नको लागि पनि ट्याक्सोनोमीमा it is applicable. त्यसरी के छ, नोमेनक्लेचर। नोमेनक्लेचर भनेको तपाईँको the most important thing, जसमा के हुन्छ कसैको आइडेन्टिटी, नाम के हो भन्ने, नामैले सबै कुरा हुन्छ। जसमा तपाईँको नोमेनक्लेचर भनेको यसमा तपाईँको दुईवटा नेम हुन्छ, एउटा जेनेरिक नेम हुन्छ, एउटा स्पेसिफिक नेम हुन्छ। हामी फर्दर यो सेसनमा हामीले डिस्कस पनि गर्नेछौँ त्यसको बारेमा। सो त्यसपछि लास्टमा हुन्छ क्लासिफिकेसन। क्लासिफिकेसन भनेको तपाईँको division or distribution of the organisms होइन, according to based on of their के तपाईँको मर्फोलोजिकल क्यारेक्टर्स भयो, फिजियोलोजिकल क्यारेक्टर्सहरू छ, फुडिङ हेबिटको आधारमा वा त्यसको जेनरल फिचर्सहरूको आधारमा चाहिँ हामीले के गरेको छौँ, क्लासिफिकेसन गरेको छौँ वा वर्गीकरण गरिएको, त्यसले नै हामीले के भन्छौँ लास्टमा क्लासिफिकेसन है। So nomenclature, first nomenclature start गर्नुभन्दा अगाडि त हाम्रो के अरे तपाईँको we should to know really know about Carolus Linnaeus है। He was a famous botanist जसले whose life span was from 1707 to 1778 सम्ममा, ओके। अनि उहाँले चाहिँ टर्म बाइनोमियल नोमेनक्लेचर भनेर उहाँले यो के अरे इन्ट्रोड्युस गर्नुभएको थियो फर्स्ट टाइम भन्दाखेरि भन्नु भयो। सो त्यसमा के अरे बाइनोमियल नोमेनक्लेचर भनेको नेमिङ अफ एन अर्ग्यानिजम है। कुनै पनि living organism which is existing on our earth planet, तिनीहरूको के हुन्छ, नेमिङ हुन्छ। त्यो नेमिङ गर्ने प्रणाली नैले हामीले के भन्छौँ, नोमेनक्लेचर भन्छौँ है। प्रोसिजर भनौँ वा मेथड भनौँ। सो बाइनोमियल नोमेनक्लेचर कुनै पनि अर्ग्यानिजमको नेमिङ गर्नुभन्दा अगाडि we should focus तपाईँको इन्टरनेसनल एउटा रुल्सहरू पनि भन्न पाए, एउटा स्टेट भयो कि क्राइटेरिया भनौँ त्यसलाई, कि तपाईँको this should be really existed in the name. के के हुनु पर्यो भन्दाखेरि कुनै पनि अर्ग्यानिजमको दुईवटा नेममा हाम्रो के डिभिजन भएको छ। First one is what, generic name, जसलाई जिनस पनि भन्छौँ, कुन जिनसबाट बिलोङ गरिरहेछ त्यो कुरा। And second one is species, त्यस कुन स्पेसिस कुन जात जातिबाट परिरहेको छ त्यो वर्गीकरण गरिएको। त्यो दुइटामा के हुन्छ, स्पेसिफिक नाम हुनु पर्यो, जसको त्यो वर्ल्ड वाइड के हुन्छ त्यो नामहरू तपाईँको all over the world wide हाम्रो सिमिलर हुन्छ। सिमिलर भन्नाले नि सेमै हुन्छ। जसरी हाम्रो अब लोकेसन वाइज भन्यो भने धेरै जसो भेराइटीको तपाईँको नाम डिफ्रेन्ट हुनसक्छ होइन, बट ग्लोबली के हुन्छ त्यो भेराइटीको नाम अब परवर जुन हामीले भन्छौँ है, परवरलाई हामीले नेपालीमा भन्दाखेरि छुट्टै छ, हिन्दीमा भन्दाखेरि छुट्टै छ होइन, मैथिलीमा भन्दाखेरि छुट्टै छ, बट त्यसको साइन्टिफिक नेम के हो भन्दाखेरि ट्राइकोसेन्थेस डिओइका।
Trichosanthes dioica all over world जहाँ पनि तपाईँले यो नाम लिनुभयो भने तपाईँको के हुन्छ, they people from that country or that specific region will know कि मतलब which variety of the vegetables you are talking about. Okay, so त्यसैले कुनै पनि नेम, कुनै पनि अर्ग्यानिजमको नेमिङ गर्दाखेरि चाहिँ दुईवटा कुरा एकदम इन्क्लुड गर्नुपर्ने हुन्छ, एउटा जेनस, कुन जेनसको हो अनि कुन स्पेसिसको हो भनेर। सो जसरी फर इक्जाम्पल हामीले लिन सक्छौँ, there are many much more भेजिटेबल्सहरू, but मेरो त्यति बेला इन्स्टिङमा नोट बनाउँदाखेरि जुन आयो मैले, so I have given in example. So potato, पोटेटोको तपाईँको जेनेरिक नेम के हुन्छ? सोलेनम। अनि स्पेसिफिक नेम के हुन्छ तपाईँको? ट्युबेरोसम। लेख्दाखेरि दुइटै सँगै लेख्नुपर्ने हुन्छ। And as you already know, सायद तपाईँहरू धेरैजनालाई थाहा पनि होला, साइन्टिफिक नेम लेख्दाखेरि जहिले पनि अन्डरलाइन चाहिँ गर्नुपर्ने हुन्छ जेनेरिक नेमको तल एन्ड स्पेसिफिक नेमको तल, and it should always be written in a small letters, capital letter यसमा युज गर्न मिल्दैन। सो यो चाहिँ भनेको तपाईँको रुल्सहरू भयो। एन्ड अबाउट ब्रिन्जल, ब्रिन्जलको के छ हाम्रो? सोलेनम मेलोङ्गेना। त्यसरी नै म्याकअप्सको भन्नु पऱ्यो भने त्यो के छ? सोलेनम निगेरम। भनेपछि यो तिनटै भेजिटेबल्सहरू के कहाँ पर्दो रहेछ? सोलानेसी फ्यामिलीमा पर्दो रहेछ है, किनभने सबैको जिनस एउटै हो, बस स्पेसिफिक नेम चाहिँ फरक छ, means the variety is also different from each other. Okay, classification त्यसरी नै साइन्टिस्टहरूको नाममा कार्लस लिनियस जसरी नै, त्यसपछि के थिए? लरेन्स थिए, लरेन्स फ्रम 1951। ओके, उहाँले के गर्नुभएको थियो भन्दाखेरि classification is the placing of an plant or group or plant in a certain categories, different different क्याटेगोरिजहरूमा place गरिरहेको छौँ भने त्यो एकर्डिङ टु के को आधारमा पार्ट अ प्लान्टको part or sequence in the conformity with the nomenclature system. तपाईँको यसमा के छ, कुनै पनि धेरै वर्गीय मैले अघि जसरी भनेको थिएँ तपाईँहरूलाई कि तपाईँको डिफ्रेन्ट क्याटेगोरिजहरूमा डिभाइड गर्न क्लासिफाई गरिएको छ। That different क्याटेगोरिजहरू भनेको तपाईँको डिफ्रेन्ट लेभल्स अफ फिचर्सहरू, डिफ्रेन्ट लेभल्स अफ तपाईँको हेबिटेट्सहरू, डिफ्रेन्ट लेभल्स अफ तपाईँको के अरे फिडिङ हेबिटहरू, मोड अफ न्युट्रिसन के छ, लाइफ स्प्यान कस्तो छ, एरियल मोड अफ न्युट्रिसन हो कि के अरे टेरेस्टेरियल मोड अफ न्युट्रिसन हो कि तपाईँको water aquarium mode of nutrition हो कि त्यो मोड अफ न्युट्रिसन के हो, अटोट्रपिक हो कि हेटेरोट्रपिक हो कि स्पोरोफाइटिक हो कि, त्यो डिफ्रेन्ट क्याटेगोरिजहरूमा के गरिएको छ एनिमल्सहरूलाई, अर्ग्यानिजम्सहरूलाई, not we are talking about animals, all the organisms are being categorized in a different ग्रुप्सहरू है, वा डिफ्रेन्ट क्लासेसहरू। के केमा क्लासिफिकेसन भएको छ भन्दाखेरि फर्स्टमा के छ? किङडम। तपाईँ सबलाई थाहा नै होला यसको बारेमा। यसलाई हामीले 10th क्लासमा हुँदाखेरि हाम्रो एउटा ट्रिक पनि थियो यसलाई याद गर्ने, के अरे king play chess on finely cross ground भनेर, क्रस ग्राउन्ड भनेको त्यसलाई अब फर्स्ट लेटर तपाईँको सबै वर्डहरूकोबाट झिक्नुभयो भने तपाईँको लास्टमा के बन्छ, यो सर्टकट यसको लेख्ने तरिका किङ भयो त प्लान्टमा चाहिँ फेरि डिफ्रेन्ट हुन्छ। नर्मल 10th class स्ट्यान्डर्डको लागि मात्रै भनेको थिएँ त्यति बेलाको लागि, अहिले चाहिँ हामीले त्यो एप्लिकेबल हुँदैन because त्यो क्याटेगोरिजहरूमा झन् हामी डिटेलमा अहिले क्याटेगोराइज गरिरहेको हुन्छौँ। सो त्यसमा के थियो? किङडम है। This is the upper most hierarchy of the, त्यो प्लान्टको कुरा गरौँ वा एनिमलको कुरा गरौँ है, अप्पर मोस्ट हायरकी लेभलमा यो पर्छ। एन्ड आफ्टर that के छ? सब किङडम, सिमिलरली डिभिजन, त्यसपछि के हुन्छ? सब डिभिजन, त्यसपछि क्लासेस, कुन सिरिजमा परिरहेको छ, कुन अर्डरमा परिरहेको छ, कुन फ्यामिलीमा परिरहेको छ एन्ड कुन जिनसमा, एन्ड एट लास्ट कुन स्पेसिसमा। यही जेनसमा जुन नाम लेखिन्छ, स्पेसिसमा जुन नाम लेखिन्छ त्यही नै यो जेनेरिक नेम भयो, यो चाहिँ स्पेसिफिक नेम भयो। इच एन्ड एभ्री अर्ग्यानिजमको त्यसको जेनेरिक नेम के हो अनि स्पेसिफिक नेम आइडेन्टिफाई गर्नु पर्यो भने here it is है। होपफुली तपाईँहरूलाई थाहा नै होला यो कुराहरू। These all are the basic things. So त्यसपछि हेर्नु स्पेसिस, अब त्यहाँ फर्दर हामीले क्लासिफाई गरेको छौँ वा के अरे तपाईँको एक्सप्लेनेसन गरेको छौँ। सबसे बेसिक युनिट जसरी ह्युमन बडीमा सेल हुन्छ नि, कुनै पनि अर्ग्यानिजमको बेसिक युनिट अफ लाइफ भनेको सेल हो, त्यसरी नै बेसिक युनिट अफ क्लासिफिकेसन पनि तपाईँको के हुन्छ? स्पेसिस हुन्छ है। स्पेसिस भनेको त smallest unit, smallest category in the whole classification system वा that categories. The species is the specific for individual. Once the species is always written with a small letter. अघि नै मैले तपाईँलाई भनेको थिएँ generic name and specific name जहिले पनि स्मल लेटरमा लेख्नुपर्ने हुन्छ। So here it is. And बाइनोमियल, त्यसपछि के छ? बाइनोमियल नोमेनक्लेचर भनेको here it is the another topic वा अनदर टर्मिनोलोजी जुनको बारेमा genus indicates a group of individuals. Single genus have what? More than one species. Genus जहिले पनि के हुन्छ? It is written is generic name is always written in a capital letter. Oh sorry, specific name चाहिँ स्मल लेटरमा लेख्नुपर्ने हुन्छ, जेनेरिक नेम चाहिँ जहिले पनि क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। This is the first name of a binomial nomenclature. Generic name पहिला हुन्छ, स्पेसिफिक नेम त्यसपछि हुन्छ। बुझ्नुभयो? अहिलेसम्म केही काहीँ नबुझेको छ तपाईँहरूलाई? Hello, is anybody is there? Am I audible? Please anybody response me. Hello, am I audible?
Sir, भएको छु।
सुनिरहेको छ।
सुनिरहनु भएको छ? Am I audible?
Yes sir.
Okay, अहिलेसम्म एक्सप्लेन गरे केही नबुझ्नु भएको छ? काहीँ काहीँ केही नबुझेको छ अहिलेसम्म? Then please ask me. So hopefully छैन होला, भएपछि मलाई सोध्नु होला। फर्दर टेक्स्टमा नि तपाईँले क्वेसनहरू केही क्वेरिजहरू छ भने you can ask, be free to ask me है, because एक्जामिनेसन्समा ध्यान दिनु, कहीँबाट पनि रिस्क लिनु भएन। So we are heading further है। ट्याक्सोनोमी के हुन्छ? एउटा it's a just like a set of law वा सेट अफ गभर्निङ भनौँ, जसले के गर्छ? क्लासिफिकेसन गर्छ के को? प्लान्टको वा एनिमलको पनि। अहिले हामी बोटनीमा छौँ, सो बोटनीको मैले ओन्ली प्लान्ट भनेर लेखेको छु, सो प्लिज कन्फ्युज नहुनु होला। The term taxonomy first time it was used by what? Abbot Candolle है, in what? 1813. According to Lawrence, लरेन्सले के भनेको थियो भन्दाखेरि have used the term taxonomy and systematics botany interchangeably what the branches of botany in which taxonomy is the principal interest, which is called as a systemic botany. Taxonomy लाई हाम्रो को अर्को नाम पनि के हो? तपाईको सिस्टमिक बोटनी हो। शब्द फरक हुन्, मिनिङ सेम छ। त्यसरी अब सिस्टम अफ क्लासिफिकेसन है, there are various system of classification, some of them are what? एउटा छ हाम्रो आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन, त्यसरी नै natural system of classification, and लास्टमा there is what? Phylogenic system of classification. अब हेर्नु, नेचुरल सिस्टम अफ क्लासिफिकेसन कस्तो हुन्छ, आर्टिफिसियल कस्तो हुन्छ भन्ने कुरा अब हामी डिटेलमा पढ्नेवाला छौँ। यसमा चाहिँ तपाईँको यहाँ हेर्नु, is it clear? देखिराख्नु भएको छ? अलि नोट मैले पहिला नै बनाएको थिएँ, सो मसँग अहिले इमेज मात्र बचेको छ, त्यो नोट्स कपी चाहिँ कहाँ गयो कहाँ गयो भएको छ, सो अलिकति क्वालिटी लो छ। Don't worry, म फेरि रिराइट गरेर तपाईँहरूलाई म फेरि एज अ फ्रेस म तपाईँहरूलाई फरवर्ड गरिहाल्छु। So let's further discuss about what? Natural system of classification. अब नेचुरल सिस्टम अफ क्लासिफिकेसनमा के हुन्छ तपाईँको? The classification of beings are considered as a plant are classified according to their related affinities. तिनीहरूको रिलेटेड एफिनिटी, तिनीहरूको के अरे भेरिएबिलिटी कति छ त्यसको बेसिसमा के भयो तपाईँको यसमा क्लासिफाई गरिएको छ depending upon their characters. The flowers are the के अरे the flowers are the systems are as follows. कस्तो कस्तो सिस्टम, कुन कुन मान्छेले कुन कुन सिस्टम इन्ट्रोड्युस गरेको थिए, let's have a look on it है। Abbe Jession from 1699 to 1777 है। यो डेट्सहरू जस्ट एज अ इन्फर्मेसनको लागि मात्रै हो, तपाईँहरूले आफैले हेर्नु होला यसलाई। ओके, यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट हुँदैन कि यिनीहरू डेट्स नै मात्र सोध्छन् भनेर। तपाईँले मेन चाहिँ मेजोरिटी इन्फर्मेसन्सहरू तपाईँले दिनु सक्नुपर्ने हुन्छ कि यो साइन्टिस्टहरूले, यो बोटनिस्टहरूले के के आफ्नो स्टेटमेन्ट चाहिँ के के दिनुभएको थियो भन्ने कुरा मात्र जान्नुपर्ने हुन्छ है। सो मैले सिरियल वाइज मैले लेखिदिएको छ, it is just for informations है। सो यही मध्ये हाम्रो सबसे पहिला हामीले स्टार्ट गर्छौँ And the most important one also, तपाईँको Bentham Hooker system of classification. Bentham Hooker system of classification भनेको दुईजना साइन्टिस्टले मिलेर यो क्लासिफिकेसन सिस्टमलाई इन्ट्रोड्युस गर्नुभएको थियो है। दुईजना मध्ये एकजनाको नाम George Bentham, okay, and second वानको नाम के थियो? Joseph Dalton Hooker. त्यही दुईजनाको नामलाई कम्बाइन गरेर के बनाइएको थियो? Bentham Hooker system of classification. अब let's see what is happening in this classification system है। उहाँले के गर्नुभएको थियो भन्दाखेरि एउटा सिस्टम इस्टाब्लिस गर्नुभयो जसमा के हुन्थ्यो, researchers was carried over at a great herbarium. के बनाउनको लागि दियो? हर्बेरियम बनाउनको लागि दियो अफ बक्सल, अनि कहाँको बोटानिकल गार्डनबाट स्याम्पल्सहरू कलेक्ट गरेर कहाँ, कुन ठाउँमा? इङ्ल्यान्डमा। ओके, सो त्यति बेला ग्रुप अफ साइन्टिस्टलाई हर्बेरियम प्रिपेयर गर्नको लागि दियो। बेन्थम हुकरले पब्लिस गर्नुभयो के a joint system of classification, जसले के गरिरहेको छ, जसमा 202वटा तपाईँको प्लानेटेरियमहरूलाई भिजिट गरेर तपाईँको सरी 202वटा के अरे तपाईँको अर्डर्स थियो, जसमा के हुन्थ्यो ब्रिडिङ जिनोम भन्ने प्लानेटेरियमबाट चाहिँ डाटा स्याम्पल डाटालाई कलेक्ट गरेर यो इन्फर्मेसन निकालिएको थियो है। They classified about 97,205 known flowering plants. त्यसमध्ये बाँकी के थियो? यो सिस्टम अफ क्लासिफिकेसन केमा बेस गर्छ तपाईँको? It is based upon the De Candolle's theorem वा डिजियोसियस सिस्टम है। यो सिस्टमले के भन्छ तपाईँको, the system of the classification propose by what Bentham Hooker system became what most popular European in a European countries. European कन्ट्रिजतिर के भयो, यो हाम्रो बेन्थम एन्ड हुकर सिस्टम चाहिँ बढी पपुलर भयो because of their publicity वा त्यो बाउन्डेसनको कारणले पनि भन्न सक्छौँ। हाम्रो एसियातिर त्यो आउन सकेन। And except the France for many years, धेरै वर्षसम्म के भयो फ्रान्ससम्म पनि यो पपुल्यारिटी जति तपाईँको युरोपियन कन्ट्रिजहरूमा थियो फ्रान्समा चाहिँ त्यति धेरै थिएन वा थिँदै थिएन। ओके, जसमा के त अघि नै भनेको थिएँ मैले 97,205 स्पेसिस कस्तो थियो, सिडेड प्लान्ट्स थियो, जुनलाई कसले कभर गरेको थिए, बेन्थम हुकरले क्लासिफाई गरेको थिए अन्डर what 202 gen order, 202वटा order, जसमा 165वटा डाइकोटिलिडन्स थिए, दुईवटा जिम्नोस्पर्म थियो अनि 34वटा के थियो, मोनोकोटिलिडन्स थियो है। सो आफ्टर this अब फेनिरोगेमिक सिड्स, फेनिरोगेमिक सिड्स भनेको सरी फेनिरोगेमिक सिड्स भनेको तपाईँको के हो, यस्तो खालको सिड्स जसले के गर्छ वा प्लान्ट भनौँ जसले के गरिरहेको छ तपाईँको फ्लावरिङ भइरहेको छ, फ्लावरिङ भइरहेको छ, that means they are able to produce seeds है। क्रिप्टोगेम्स फेनिरोगेम्स भनेर थाहा होला तपाईँहरूलाई। सो फेनिरोगेम्सलाई पछि केमा डिभाइड गरियो, further it is divided on the basis of cotyledon. एउटा थियो डाइकोटिलिडन, डाइकोटिलिडनेसी, एउटा हुन्छ मोनोकोटिलिडनेसी अनि जिम्नोस्पर्म। जिम्नोस्पर्म भनेको कोन बियरिङ पनि हुन्छन् है। अब हेर्नु यसको क्यारेक्टरिस्टिक्सहरू कस्तो थियो भन्दाखेरि पेटल कस्तो थियो, पोलिपेटलस नेचरको थियो। जिम्नोस्पर्ममा गेमोपेटलस थियो अनि यसमा के थियो, मोनोक्लाइमेडेसी फ्यामिलीको थियो है। यसमा चाहिँ यो फ्यामिली भनेको मोनोकोटिलिडन्सको मोनोक्लाइमेडेसीमा। एन्ड थ्यालेमी के थियो, फ्लोरेट नेचरको थियो। यसमा के अरे तपाईँको इन्फ्लोरेसेन्स के थियो, इन्फेरेस थियो। कुन फ्यामिलीबाट, कुकुम्बेरा सिए भनेर है। त्यसपछि के छ हाम्रो डाइकोटिलिडनमा कतिवटा तपाईँको अर्डर थियो, 6वटा अर्डर थियो, 34वटा फ्यामिली थियो। ओके, एक्जाम्पलमा भन्नु पऱ्यो भने रेनेल्सहरू भयो, काइरो फाइलिनी भयो, यिनीहरू के थियो तपाईँको, these all were the minor families of dicotyledonous family है। त्यसपछि फ्लोरेट कस्तो नेचरको थियो, डिस्क नेचरको थियो। कस्तो यसमा कतिवटा अर्डर थियो, 4वटा अर्डर एन्ड 23वटा फ्यामिली है। एक्जाम्पलमा जेरानियल्स। त्यसपछि के थियो, साइकाफ्लोरे। साइकाफ्लोरामा कतिवटा अर्डर, 5वटा अर्डर। फ्यामिली कतिवटा थिए, 27वटा फ्यामिली थिए। एक्जाम्पलमा तपाईँको रोजेल्स। त्यसरी नै जिम्नोस्पर्मको पनि हेटेरोस कति थियो, 3वटा अर्डर, 12वटा फ्यामिली। डाइकार्पिकाले थिए कति, 4वटा अर्डर, 24वटा फ्यामिली। त्यसरी नै कन्भुलेसी। त्यसपछि के थियो, माइक्रो इम्ब्रायोनिक एसिड, स्टेफेनस, एक्लिमेडोराफोरासिए अनि एन्ड एक्जाम्पल हो यो चाहिँ, एन्ड एरोमेटेल्स भनेर बुझ्नुभयो। टेक्स्ट अर्डरमा दिएको छ, तपाईँहरूलाई याद गर्नमा सजिलो हुन्छ टेबल वाइज। यसलाई नै पनि गर्छौँ हामीले फर्दर, don't worry. अब बेन्थम एन्ड हुकर सिस्टमको तपाईँको मेरिट्स के थियो एन्ड डिमेरिट्स के थियो। डिमेरिट्सको बारेमा पहिला कुरा गर्दाखेरि के थियो, the major भनेको तपाईँको the group of मोनोकोटिलिडोनेसीमा के थियो, नम्बर अफ अर्डरले के गरिरहेको थियो, shows affinities with the, that is bisurate and perianth is what in the rule है। पेरियन्थको बारेमा अनि बिसुरेटको बारेमा के भएको थियो यसमा इन्क्लुड गरिएको थिएन, यो दुईटा भेराइटीलाई मिस गरिएको थियो। This was the major disadvantage. त्यसरी नै यसमा जिम्नोस्पर्मको पोजिसनको माथि पनि क्वेसन मार्क आएको थियो। It was a major drawback है, जसमा के भएको थियो, डाइको के को बिचमा थियो जिम्नोस्पर्म, डाइकोटिलिडन्स अनि मोनोकटको बिचमा थियो। This is only for the convenience, easy बनाउनको लागि, क्लासिफिकेसन इजी होस् भनेर मात्रै के गर्नुभएको थियो, बेन्थम सिस्टमले यसलाई जिम्नोस्पर्मलाई डाइकोटिलिडन मोनोकोटिलिडन्सको इन्क्लुड नगरेर यसलाई छुट्टै एउटा के अरे अर्डर बनाइदिनु भएको थियो, फ्यामिली बनाइदिनु भएको थियो। न the extreme simple matter of the part of the certain order such as कस्तो को सेलिएसीको, सेलिनिफेरलको के गरिएको थियो, इन्डिकेट गरेको थियो केमा, on the basis of the affinity, के को आधारमा, अर्लिनेस ग्रुपमा वा के अरे तपाईँको एजको आधारमा चाहिँ के गरिएको थियो, प्लान्ट्सहरूलाई चाहिँ यसमा क्लासिफाई गरिएको थियो। कुन चाहिँ प्लान्ट कति वर्ष चाहिँ पुरानो हो भने त्यो एक्जिस्टेन्सको बेसिसमा, बुझ्नुभयो। जसमा के थियो, भर्खर भर्खर पनि धेरै त्यति बेला मेजर ड्रब्याक, लेटेस्ट जुन अपग्रेड लेटेस्ट जति बेला त्यो तपाईँको प्लान्ट्सहरू जुन जुन त्यति बेला के अरे क्लासिफिकेसन गर्दाखेरि जुन जुन नयाँ एक्सटेन्ड भएको थियो नि, तिनीहरूको तपाईँको के भएको थियो, इन्क्लुडेड त्यसमा गरिएको थिएन है। त्यसरी नै पोलिपेटली अर्डर्समा के गरिएको थियो, प्रब्लम थियो इङ्ग्लिस, जसमा के थियो, इन्फेरियर ओभरिजलाई प्लेस गरिएको थियो कहाँ, on afterwards where the arc in the gamopetalous रिजनमा, गेमोपेटलस ग्रुपबाट के गर्थ्यो, आफ्टरवार्डले केमा राखिएको थियो, इन्फेरियर ओभरीमा पोजिसनमा भएको प्लान्ट्सहरूलाई राखेको थियो वा फ्लावर्सहरू भएकोलाई राखिएको थियो है। त्यसपछि के छ हाम्रो एडभान्टेजेसहरू है। एडभान्टेजेसमा तपाईँ special features system is the addition of display arrangement of dividing the certain groups on the basis of what aquatic or terrestrial characteristics. अघि जसरी भनेको थिएँ नि, हेबिटेटको आधारमा पनि क्लासिफाई गरियो लास्ट टाइम। This was only done by Bentham and Hooker. Okay. In this system, the greater emphasis has been given on contrast between the face and the faced plant. Face plant and faced plant भनेको तपाईँको यो भनेको मर्फोलोजिकल क्यारेक्टर्सको बारेमा कुरा गरिरहेको छ, यो चाहिँ तपाईँको फिजियोलोजिकल क्यारेक्टर्सहरूको बारेमा कुरा गरिरहेको छ। ओके, त्यसपछि इन मोनोकट्स के गरियो, stress is being given to the relative position of the ovary and ओभरीको position and after the position of what perianth of the perianth वा त्यसको क्यारेक्टरिस्टिक्सहरूको आधारमा पनि है। त्यसरी हाम्रो अहिले बेन्थम एन्ड हुकरको बारेमा पनि हाम्रो सक्यो। Now we are further heading to Prantl system of class. यो सबै तपाईँको के हो, आर्टिफिसियल के अरे भन्छ, सरी फर्स्ट मेरो के अरे टाइप्स अफ क्लासिफिकेसन के अरे artificial system of classification. Artificial system of क्लासिफिकेसनको बारेमा हामी अहिले पढिरहेको छौँ है। त्यसको डिटेलमा कुन कुन साइन्टिस्टले दिनुभएको थियो, के के पोस्टुलेट गर्नुभएको थियो भन्ने कुरा। Okay, now Engler and Prantl system of classification. यसमा पनि के थियो, दुई साइन्टिस्ट, एकजनाको नाम के थियो, को के नाम थियो, कार्ल प्रान्टल है। त्यो उहाँहरू के हुनुहुन्थ्यो, जर्मन बोटानिस्ट हुनुहुन्थ्यो। Means their origin were from so Naturalian अनि फ्ल्याजेन फ्यामिलियन है।
उहाँ चाहिँ के थियो 1899 to 1921 सम्म। This is the first phylogenic system of classification. कस्तो खालको system of classification? Phylogenic system of classification. यसमा फेनेरोगेम्स अर स्पर्मेटोफाइटा वा साइफोन अर्ग्यानिजम फ्लावरिङ प्लान्ट्सलाई के गर्यो? क्लासिफाई गरियो। कस्तो खालको प्लान्ट्स? फ्लावरिङ प्लान्ट्सहरूलाई। फ्लावरिङ प्लान्ट्सलाई पछि फर्दर के केमा क्लासिफाई गरियो? एउटा जिम्नोस्पर्म एन्ड अर्को के थियो हामीसँग? Angiosperm. And this system of classification was postulated by whom? Engler and Prantl. चाहिँ यो कुरा चाहिँ याद गर्नु होला, याद गर्नुपर्ने कुराहरू। अनि कुन कुन क्याटेगोरीमा क्लासिफाई गरिएको थियो, त्यसरी मैले पोइन्ट वाइज मैले चार्ट बनाएर तपाईँहरूलाई यहाँ लेखेर राखिदिएको छ। ओके, साइकाडोफिकेल्स, त्यसरी नै साइकाडेल्स भयो, जिम्नोस्पर्ममा परिरहेको छ नि यिनीहरू चाहिँ, बर्निटिटेल्स, त्यसपछि जिङ्कोल्स, त्यसपछि कोनिफेरल्स, कोनिडाइटेल्स एन्ड लेनिटेल्स भनेर। ओके, त्यसरी नै के छ हाम्रो अर्को एन्जियोस्पर्ममा मोनोकटिलिडन्स एन्ड डाइकोटिलिडन्स। मोनोकटिलिडनमा कतिवटा अर्डर्स? 11वटा अर्डर्स एन्ड के अरे 95वटा फ्यामिलीज। ओके, डाइकोटिलिडन्समा के थियो? दुईटा, आर्की क्याल्मिडे अनि मेटा क्याल्मिडे। ओके, आर्की क्याल्मिडेमा कतिवटा? 33वटा अर्डर्स एन्ड 201वटा फ्यामिलीज। त्यसरी नै मेटा क्याल्मिडेमा कति थिए? 11वटा अर्डर्स एन्ड 60वटा फ्यामिलीजहरू है। यो भनेको लाइन भयो, याद गर्नलाई तपाईँले सजिलो। म निट एन्ड क्लिन ह्यान्डराइटिङमा तपाईँ फेरि एकचोटि दिन्छु, अलिकति इमेज क्वालिटी यसको खोइ I don't know why कम भइसकेको छ, फोटो क्लिक गर्ने बेला हो त्यस्तो भएको होला। म राम्ररी क्लिक गरेर फेरि पिडिएफ बनाएर तपाईँलाई फरवर्ड गरिदिइहाल्छु। So now we are heading towards what? Merits of Engler and Prantl सिस्टमको बारेमा, त्यसको के के फाइदाहरू थियो, मेरिट्सहरू के के थियो भन्ने कुरा है। फर्स्टमा के थियो? The first natural system of classification also thrown light on what? Various groups, various नयाँ नयाँ ग्रुप्सलाई आइडेन्टिफाई गर्नु major focus was done in this system हैन। According to Monochlamydeae group beneath the Hooker system, Bentham Hooker system भन्दा के थियो? सुपेरियर थियो completely, and this include archi एउटा नयाँ इन्क्लुड गर्नुभयो, बुझ्नुभयो? जुन चाहिँ के अरे बेन्थम हुकर गरेका सेपरेटली। यसमा चाहिँ के भयो? यसलाई सेपरेटली क्याटेगोरीमा डिभाइड गरियो, जुन चाहिँ सिस्टमले गर्नुभएको थिएन। त्यसरी नै के को अन the basis of फाइलोजेनीको आधारमा के भेरियस ग्रुप्सलाई डिभाइड इन्टु इङ्गलर एन्ड मोनोक्याल्मिडेलाई के भन्छ of Bentham families are included Archicalmidae Engler and त्यसरी नै जिम्नोस्पर्म्स are but separately अघि नै भने Ferrieroberries were also included in it, as treated as what? Hypogynous flower, hypogynous flower. हुन्छ एपिगाइनस हुन्छ, एउटा हाइपोगाइनस हुन्छ। ओभरी तपाईँको ओभरी भन्दा मुनि छ भने त्यो ओभरी के हुन्छ? एपिगाइनस नेचरको हुन्छ फ्लावर्सहरू। आर्किडे एडभान्स जसमा के छ ग्रामिनेले पनि इन्क्लुड गर्यो along with what? Monocots. Compositae is most advanced among the dicots. Compositae groups के छ तपाईँको डाइकोटिलिडन्स फ्यामिलीमा, डाइकोटिलिडन्समा चाहिँ तपाईँको सबसे बेसी पेरियरमा सबसे फिचरिस्टिक भनौँ, फिचरिस्टिक भन्दाखेरि तपाईँको क्यारेक्टरिस्टिक्स क्यारी गर्ने अर्डर हो है यो। को क्यारेक्टरिस्टिक्सहरू कस्तो हुन्छ हैन? एन्जियोस्पर्मको तपाईँको first character it is always sporophyte nature. त्यसपछि the presence of भेसल्सहरू हुन्छ, कस्तो वान जाइलम कम्पेनियन सेल्स अनि फ्लोएम। यो तपाईँको टिस्यु, कम्पेनियन तपाईँको भेसल्स भयो। सो जाइलम पनि हुन्छ, फ्लोएम पनि हुन्छ, तपाईँको कम्पेनियन सेल पनि हुन्छ। मेल अनि फिमेल सेक्स अर्ग्यान दुइटै फाउन्ड हुन्छ केमा? In the flower, in the angiosperm, एन्जियोस्पर्ममा मात्रै है। यो चाहिँ gametophyte is very the male represented by the pollen. Male gametophyte कसले रिप्रेजेन्ट गर्छ? पोलेन गर्छ। पोलेनले एन्ड पोलेनले के गरिरहेको छ? न्युमेरस पोलेन ग्रेनलाई कन्सिस्ट गरिरहेको छ। Whereas female gametophyte lacks only any extensive development of vegetative tissue. गेमेटोफाइटमा के हुन्छ? भेजिटेटिभहरू त्यति डेभलप भएको जसले गर्दा के हुन्छ? ओन्ली थ्री एग एपेरेटस मात्र एभाइलेबल हुन्छ। ओके, त्यसपछि the phenomena of what? Soluble fertilization and triple fission is the characteristics of what? Angiosperm. बुझ्नुभयो? ट्रिपल फिजन कस्तो हुन्छ? ट्रिपल नेचरको हुन्छ, double fission and triple fission. And this one is what? Double triple fission नेचरको हुन्छ। मिन्स फिजन भयो, तिनचोटि हुने भयो at a same time. Okay, and यो चाहिँ तपाईँको मेजर क्यारेक्टरिस्टिक्स हो के को? एन्जियोस्पर्मको है। Now मेल सेल्सको बारेमा के छ? मेल सेल्सको चाहिँ सिलिएटेड हुँदैनन्, cilia is absent in it है।
सर, स्क्रिन सेयर भएकै छैन।
स्क्रिन सेयर भइरहेको छैन?
छैन।
वेट, कति बेलादेखि यस्तो भएको?
हाम्रोमा त भइरहेको छ सर।
सर,
त्यही त भइरहेको छ, मैले त गरेको थिएँ।
मेरोमा।
भइरहेछ त।
मेरोमा नि भएको छैन स्क्रिन।
भइरहेछ? के भएको?
नो सर।
मेरोमा नि स्क्रिन सेयर भएकै छैन सर।
भएको छैन है।
नै भएको छैन।
हुनु त पर्ने हो। I don't know why it's not happening. Share whiteboard, share PowerPoint, share video, share photo भइरहेछ। भिडियो सेयर कसरी? भिडियो सेयर त होइन, पावर पोइन्ट एक्सेल सिट त होइन, यो पिडिएफ हो। हुनुपर्ने। I don't know why it's not happening. Recording त भइरहेछ। सेयर फोटो, सेयरिङ त एक मिनट है, अगेन म गरिरहेको छु। अब हेर्नु त भइरहेछ। Is the screen is visible? Hello? Anybody? Screen visible छ? Please inform me.
अघि नै यसो एकचोटि एकचोटि देखेको थियो, फेरि अहिले छैन सर।
देखिरहेछ? Is it visible?
हजुर, देखिया छ सर।
देखिया छ? Okay, thank you. So अघि एन्जियोस्पर्मको उसमा बारेमा पढ्यौँ, अब चाहिँ हामी फेनेरोगेम्सको बारेमा पढिरहेको छौँ है। फेनेरोगेम्सलाई पनि के गरियो? It is further divided into three. एउटा के छ? मोनोकटिलिडोनेसी, अघि नै मैले देखाएको थिएँ आउटलाइनमै, डाइकोटिलिडोनेसी एन्ड जिम्नोस्पर्म। डाइकोटिलिडोनेसीले फेरि फर्दर डिभाइड गरिएको छ आर्की क्याल्मिडे अनि मेटा क्याल्मिडे है।
त्यसरी नै के छ? इम्ब्रायोफाइटा, त्यसमा के छ? सिफेनोगेमिया हैन, वा स्पर्मेटोफाइट्स पनि भन्छौँ त्यसलाई, वा फेनेरोगेम्स। त्यसलाई के गरियो फर्दर 12वटा सब डिभिजनमा डिभाइड गरियो। त्यही अघि मैले जुन क्लासिफाई गरेको थिएँ मोनोकोटिलिडन्स, डाइकोट के अरे मोनोकोटिलिडोनेसी एन्ड जिम्नोस्पर्मेसी। यो further here it is the classification. तपाईँहरूले फ्री भएको बेला पढ्नु होला, यो आउटलाइन हो, मेमोराइज गर्न तपाईँले सजिलो हुन्छ यो कुराले। Okay, so now we are further heading towards what? John Atkinson है, 1984 उहाँले सिस्टम अफ क्लासिफिकेसन उहाँले पनि पोस्टुलेट गर्नुभएको थियो। And what he was talking about is about the Royal Botanical Garden. कहाँ छ? इङ्ल्यान्डमा छ। जसले प्रपोज गर्नुभयो के classification system which was first appeared, कहाँ अपियर्ड भएको थियो? Bulbulins and later on his families of what? Flowering plant and dicotyledons and volume 2 monocotyledons. His system was what? Somewhat like that the loosely based on a certain principle such as कुन कुन प्रिन्सिपलमा बेस्ड छ? The evolution is both upward and downward. Evolution जहिले पनि के हुँदो रहेछ? Both upward means development के अरे डेभलपमेन्टल फेजमा पनि जान्छ, अन्डर क्राइसिसको फेजमा पनि आउँछ। मिन्स प्रोग्रेसन पनि भइरहेको छ, डिप्रेसन पनि भइरहेको छ, इम्प्रुभमेन्ट पनि भइरहेको छ, डाउनग्रेड पनि भइरहेको छ, दुईटै कुरा भइरहेको छ इभोल्युसनमा। Changes, it's all talking about what? Changes है। Evolution does not necessarily involve all the organism of plant at a time. जरुरी छैन कि सबै अर्ग्यानिजमको पार्टहरू एकैचोटि इभल्भ हुन्छ, एकैचोटि डेभलप हुन्छ भन्ने छैन। सबै के हुन्छ एट अ टाइम पनि हुनुहुन्छ भन्ने पनि छैन। Turn by turn, years by years, धेरै लङ ड्युरेसनमा के हुन्छ तपाईँको इभोल्युसन वा कुनै पनि अर्ग्यानिजम इभल्भ हुन्छ। त्यो depending upon the what? Adaptive condition, एडेप्टेसनको condition कस्तो छ, एड्याप्ट गर्नुपर्ने छ कि नै भन्ने कुराले चाहिँ मेनली डिटरमाइन गर्छन् है। Now evolution has general been के थियो? इभोल्युसन जहिले पनि कन्सिस्टेन्ट मैले भने टाइम त्यो हुँदैन, धेरै वर्ष लगाएर एक हुने कुरा हो त्यो इभोल्युसन चाहिँ। इभल्भ हुने कुनै पनि अर्ग्यानिजम इभल्भ हुने काम चाहिँ वान नाइट गरी एकैचोटि केही पनि हुँदैन। The trees and the shrubs are the most primitive and रुखहरू भयो अनि श्रब्सहरू, ट्रिज एन्ड श्रब्सहरू जति छन् तिनीहरू धेरै प्रिमिटिभ छन् भन्नाले हर्ब्स भन्दा एक्जिस्ट गर्थे, प्रिमिटिभ भनेको त्यो है। In the certain groups in one family or genus the trees and the shrubs are older than climbers. Are required. The aquatic flowering plants are derived from what? Terrestrial. Okay. The collateral vascular bundle arrangement in a ring dicotyledon मा अनि primitive characters हो है। त्यो के को collateral vascular bundle arrange हुनु कस्तो खालको रिङ स्ट्रक्चरमा एरेन्ज हुन्छ। This one is also a primitive characteristics of कसको तपाईँको John Atkinson and system of classification, यसको मोस्ट प्रिमिटिभ क्यारेक्टर्स है यो चाहिँ डाइकोटिलिडनको। The spiral arrangement of the leaf is what? Primitive in nature भन्नाले एरेन्जमेन्ट कस्तो हुन्छ? स्पाइरल नेचरको हुन्छ। Now क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्यो भने के के छ? फर्स्टमा bisexual flowers are most primitive unisexual भन्दा। त्यसरी नै simple leaves are most primitive than compound leaf भनेको सिम्पल लिफ पहिला इभल्भ भयो, आफ्टर that compound leaf. त्यसरी नै बाइसेक्सुअल फ्लावर्सहरू बढी पुरानो छन् कम्पेरिङ टु the unisexual फ्लावर्सहरूकोमा है। यो चाहिँ उहाँको थ्योरिजहरू भनौँ, उहाँको क्यारेक्टरिस्टिक्सहरू भनौँ, यो सिस्टम अफ क्लासिफिकेसन यो बेसी यो आधारहरूमा चाहिँ के भएको छ उहाँले क्लासिफाई गर्नुभएको छ। एमोङ this सबसे फर्स्ट क्लासिफिकेसनमा उहाँको आउँछ के? ऱ्यानुनकुलासियाई है। ऱ्यानुनकुलासियाईको मैले यहाँ क्लासिफिकेसन पनि मैले गरिदिएको छ, सो यहाँबाट पढ्नु होला। किङडम के भयो? Angiosperm, and after that it lies in a Dicotyledonaceae, त्यसपछि पोलिपेटाले इन नेचर, अम्बेलिफोरासियाई, जेनस के छ? रेनेल्स, अनि स्पेसिस के छ? रेनन्कुलासिए है। अब डिस्ट्रिब्युसन कस्तो छ यसको? It is usually found in what? Temperate region and sub tropical region. Sub tropical रिजनतिर अनि टेम्परेट रिजनतिर चाहिँ के हुन्छ तपाईँको यो डिस्ट्रिब्युटेड हुन्छ, it is available there. अनि मेजरली के चाहिँ ओल्ड एज जति प्लान्टहरू छन् त्यो चाहिँ कहाँ छ तपाईँको? All over the world. Majority चाहिँ तपाईँको temperate region and sub tropical region, and some of the varieties are still कि they can be available all over the world. कुनै पनि ग्लोबमा नर्मली टेम्परेट रिजन नै बढी प्रिफर गर्छ नै उनीहरूले चाहिँ, एन्ड सब ट्रपिकल रिजन। कतिवटा जेनेरा छ? 20वटा जेनेरा छ यसको, अनि 1500वटा species are included in it. त्यसपछि यसको हेबिट्स एन्ड हेबिटेट हो। हेबिट्स कस्तो छ? एनुअल पनि हुन्छन्, पेरिनियल पनि हुन्छन्, हर्बेसियस नेचरको हुन्छ and some of them are what? Shrubs. अब हेबिटेटको कुरा गरे पनि some of them are aquatic in nature and some of के हुन्छ एकदम टेरेस्ट्रियल हुन्छन्, वुडी क्लाइम्बर्स, क्लाइम्बरै हो तर बट तिनीहरूको स्टेम के हुन्छ? It is covered with what? Wood वा सेलुलोस एकदम के हुन्छ? हाई हुन्छ। ओके, सेलवालमा सेलुलोसको कन्टेन्ट एकदम हाई हुन्छ। अनि ट्री चाहिँ त हाम्रो के छ तपाईँको? It is rarely seen भन्नाले ट्रिज के अरे ट्रिजहरू चाहिँ यसमा चाहिँ नर्मली परेको छैनन्। They are usually के हुन्छन्? श्रब्सहरू हुन्छन् वा हर्ब्स पनि हुन्छन्, बट हेबिट कस्तो छ? एनुअल इन नेचर वा पेरिनियल, मिन्स कुनै कुनै भेराइटीलाई एउटा ग्रोइङ मोर देन 2 इयर्स लाग्छ वा 3 to 4 years पनि लाग्न सक्छ। ओके, अब मोर्फोलोजिकल क्यारेक्टर्सको बारेमा हामी कुरा गर्न गइरहेछौँ ऱ्यानुन्कुलासिएको। यसमा चाहिँ हामीले के हेर्न सक्छौँ, रुट चाहिँ कस्तो हुँदो रहेछ? Majority of them are what? Tap root system हुन्छ वा हामीले एडभेन्टिसियस रुट सिस्टम सेम हो कुराकानी। एन्ड सम टाइम के हुन्छ? ट्युबेरस भन्नाले सम मेजोरिटी अफ the भेराइटिजको कस्तो खालको रुट सिस्टम छ? ट्याप रुट सिस्टम छ। एन्ड सम अफ the जेनसहरूको स्पेसिसहरूको कस्तो छ? ट्युबेरस छ। मेजोरिटीको चाहिँ के छ? Tap root and adventitious root है। सो रुट कस्तो हुन्छ? हर्बेसियस इन नेचरको हुन्छ। फाइन। एन्ड आफ्टर that स्टिमको बारेमा कुरा गर्नु पर्यो भने यो के हुन्छ तपाईँको? Rarely woody means maximum herbaceous in nature अनि sometime modified as a rhizome. के को केसमा? एनिमोरको केसमा के हुन्छ वा क्लाइम्बरको केसमा के हुन्छ तपाईँको? राइजम स्टिम चाहिँ केमा मोडिफाई हुन्छ? राइजममा प्रोभाइड भने त ग्रोथ रेट पनि तिनीहरूको एकदम हाई हुन्छ। They are capable to the maximum height according to their plant height है। त्यसरी नै लिफ के छ? सिम्पल नेचरको, some of them are alternate पनि हुन्छन्। भेनेसन कस्तो हुन्छ? अपोजिट अनि linear. Leaf are what? Exstipulate in nature वा some of them are what? Stipulate also. Stipules present छ भने स्टिपुलेट भयो, स्टिप्युल्स प्रेजेन्ट छैन भने एक्सटिपुलेट्स भयो है। नर्मली केमा भएको छ? लिफलाई चाहिँ कतिवटा पार्टमा डिभाइड गरिएको छ? एउटा पाल्मेमा, त्यसपछि एउटा लिफ बेस, ठिक छ, दुईटा पार्टमा डिभाइड गरिएको छ, पाल्मेमा अनि लिफ बेसमा। युनिकस्टेट नेचर हुन्छ। अनि भेनेसन कस्तो खालको हुन्छ? रेटिकुलेट भेनेसन हुन्छ। एउटा हुन्छ हाम्रो प्यारलल भेनेसन, अर्को हुन्छ कि हाम्रो रेटिकुलेट भेनेसन। प्यारलल भेनेसनमा तपाईँहरूलाई थाहा नै होला, भेन्सलाई भन्नाले प्यारलल लाइन्स भेन्सहरू के हुन्छ? प्यारलल इन नेचर हुन्छ। रेटिकुलेटमा के हुन्छ? Veins are not parallel in nature, they are intercrossing with each other. केही बेरसम्म त्यो लाइनलाई, त्यो भेन्सहरूलाई बढी एक्सटेन्ड गर्न पायौँ भने चाहिँ त्यति बेला के हुन्छ? They will intercross each other. So त्यसैले हामीले त्यसलाई के भन्छौँ? रेटिकुलेट भेनेसन भन्छौँ है। अब फ्लोरल क्यारेक्टर्सको बारेमा कुरा गर्नु पर्यो भने के छ? इन्फ्लोरेन्स कस्तो छ? सोलिटरी नेचरको छ, टर्मिनल वा टर्मिनल रेसिम पनि छ। Okay, some of them are cymose, अनि कुन चाहिँ टर्मिनल रेसिम छ, अनि सम रेयरली के छ हाम्रो रेसिम नेचरको छ है। रेसिम इन्फ्लोरेसेन्स पनि छन्। भनेपछि तिनवटा इन्फ्लोरेसेन्स हामीले यहाँ हेर्न सक्छौँ। एउटा सोलिटरी फ्लावर्स कस्तो हुन्छ? सोलिटरी नेचरको हुन्छ।
Terminal raceme, racemose raceme and cymose है। त्यसरी नै फ्लावर्स के छ? Complete means all the four parts are situated there. कस्तो हुन्छ? बाइसेक्सुअल इन नेचर हुन्छ maximum, some of them are what? Unisexual too. Gametes कस्तो हुन्छ? जाइगोमर्फिक इन नेचरको हुन्छ। ओभरी कस्तो हुन्छ? Hypogynous in nature. Flowers are pentamerous in type. अनि थ्यालमस के हुन्छ? कोन सेप्ड हुन्छ वा डोम सेप हुन्छ। डम भनेको कोनको जस्तै हुन्छ, यस्तो डम भयो, बुझ्नुभयो? आफ्टर it त्यसपछि we are going to talk about calyx. क्यालेक्समा तपाईँको के छ? The number of sepal is what? 5। कस्तो छ? त्यसैले हामीले यसलाई पोलिसेपलस भन्छौँ। एस्टिभेसन कस्तो छ? इम्ब्रिकेट एस्टिभेसन छ है। कोरोलाको नम्बर अफ पेटल्स कस्तो नेचर? पोलिपेटलस इन नेचर। एस्टिभेसन कस्तो छ? त्यसपछि एन्ड्रोइसियम। एन्ड्रोइसियम भनेको तपाईँको सबलाई थाहा होला, it's a male part, male gamete. The number of what embryos is what? के हुन्छ तपाईँको? स्टामिन के हुन्छ? फ्री छ भन्नाले पोली एन्थर कस्तो छ? Dehiscing by the longitudinal slits. Longitudinally के हुन्छ? एन्थर डिहाइस हुन्छ स्टिग्माबाट एन्ड एक्स्ट्रस इन नेचर। त्यसरी गाइनोसियम कस्तो छ? कार्पेल इन्डिफिनिट, नम्बर फिक्स हुँदैन, एकार्पस इन नेचर हैन। Some of them are what? Syncarpous in nature. Ovary कस्तो छ? सुपेरियर हुन्छ, युनिलोकुलर डिजाइन हुन्छ अनि मार्जिनल ओभ्युल हुन्छ, one or more in nature, one or more in number है। भेन्ट्रल सर्फेसमा कहाँ हुन्छन् ओभरिजहरू? मार्जिनल ओभरिजहरू कहाँ सिचुएटेड हुन्छन्? भेन्ट्रल सर्फेसमा सिचुएटेड हुन्छन्। एन्ड स्टाइल कस्तो हुन्छ? सर्ट हुन्छ, हेयरी नेचर हुन्छ and stigma is what? Simple. त्यसरी नै now we are going to talk about fruits. फ्रुट्समा के छ तपाईँको? एग्रिगेटेड नेचर हुन्छ वा कम्पाउन्ड फ्रुट पनि भन्न पायो वा कम्प्लिट फ्रुट पनि भन्न पायो, means seed are enclosed in it and certain of the achene are what? Follicles. फोलिकल्सहरू present हुन्छ। And here is now floral formula. हाम्रो फ्लोरल फर्मुला मैले लेखिदिएको छ। ओके, यसमा फ्लोरल फर्मुला नै मात्रै पनि तपाईँले मेमोराइज गर्न सक्नुभयो भने यो मोर्फोलोजिकल क्यारेक्टर्सहरू हामीले एक्जाममा एक्सप्लेन गर्न सक्छौँ। ओके, एक्जामिनेसनमा त्यति धेरै सबै पनि मैले जति इन्फर्मेसनहरू दिएको छ सबै इन्फर्मेसन लेख्नुपर्छ भन्ने छैन। तपाईँलाई सजिलो भएको जति इजी लाग्छ मेमोराइज गर्नु जुन चाहिँ सजिलो हुन्छ, some of the things are is to be memorize. Memorize नगरी हुँदैन। नम्बर अफ सेपल कतिवटा हो, नम्बर अफ पेटल्स कतिवटा छ, स्ट्यामिन कतिवटा हुन्छ, के अरे तपाईँको पेटल्स कतिवटा हुन्छ भन्ने कुरा सबै याद गरेर मेमोराइज गर्नुपर्ने हुन्छ। सो अलिकति कन्फ्युजिङ पनि हुन्छ। यसको लागि चाहिँ आइडिया यो हो कि एक दिनमै एउटा फ्यामिलीलाई भ्याउनु, एक दिनमै एउटालाई पढ्नु, रिभिजन गर्नु, त्यसरी नै रिपिट गरिराख्नु, त्यसपछि मात्रै तपाईँलाई यो याद गर्न सजिलो हुन्छ। एक्जामभन्दा ठ्याक्कै अगाडि if you want going to think कि म एक्जामभन्दा अगाडि I will memorize it, but it's difficult है, कन्फ्युज भइहाल्नुहुन्छ त्यति बेला। So be careful about it. Here is the floral diagram. Okay, floral formula माथि थियो, here is a floral diagram. म क्लियर तपाईँलाई नोट्समा प्रोभाइड गरिदिन्छु, भोलि नेक्स्ट क्लाससम्म तपाईँहरूले नोट्स पनि गइहाल्छ, don't worry. त्यसरी नै यहाँ इम्पोर्टेन्सहरू छ, इकोनोमिक इम्पोर्टेन्स, सर्ट भेरी सर्टमा नि सर्ट एन्सर क्वेसनमा नि सोधिरहेको हुन्छ, जस्ट जानिराख्नु होला कुन भेराइटी के को लागि युज गरिन्छ भनेर। ऱ्यानन्कुलेसी युजुअली अर्नामेन्टल पर्पजको लागि पनि युज गर्ने भयो। Here are some of the varieties. Okay, त्यसपछि थ्यालिट्रिकम फोलिसोरम छ, यो चाहिँ तपाईँको eye drop as a eye ointment भनेर र मेटेरियल, त्यसको लागि पनि युज गर्न सकिन्छ। त्यसपछि क्ल्यामिटिस गरियामा के छ, डिजिज, ज्वरोको लागि, स्नेक बाइटको लागि चाहिँ यो एज अ मेडिसिनल पर्पजको लागि पनि युज हुने भयो। अनि एडिबल पनि हुन्छन्, कुन चाहिँ निगेला सेटिभा, यो चाहिँ it is edible in nature, but normally we are not going to consume it, we don't consume it because खानलाई हामीलाई धेरै अरू सब भेराइटिजहरू धेरै छन्। सो आजलाई यति नै राखौँ। Is there any problem till now? भोलि हामी म्याग्नोलियासी हामी भोलि स्टार्ट गर्छौँ। तपाईँहरू पनि यसको बारेमा अलिकति इन्फर्मेसन लिइराख्नु होला।
अनि क्लासलाई अलिकति इन्टरेक्टिभ बनाऊ। It would be easy for me and you easy for you too. Is there any problem? अहिलेसम्म केही प्रब्लम छ तपाईँहरूलाई?
सर, यसको आइडेन्टिफाइङ क्यारेक्टर के हो?
कसको? ऱ्यानुन्कुलासियाको? ऱ्यानुन्कुलासियाको भन्नुभएको तपाईँले? ऱ्यानुन्कुलासियाको तपाईँको आइडेन्टिफाइङ क्यारेक्टर्स भनेको युजुअली हामीले कसरी आइडेन्टिफाई गर्ने? मर्फोलोजिकल क्यारेक्टर्सहरूलाई हामीले हेरेर आइडेन्टिफाई गर्न सक्नुपर्छ है। तपाईँले के के हेर्ने मर्फोलोजिकल क्यारेक्टर्समा? मेनली तपाईँको आँखा कहाँ जान सक्छ? लिफमा जान सक्छ। त्यो भेराइटीलाई हेर्नु छ भने लिफ त्यसको कस्तो होला, त्यसको भेनमा ध्यान दिनु होला, भेनमा ध्यान दिनु होला, त्यसमा कस्तो हुनु पर्यो, रेटिकुलेट भेनेसन हुनु पर्यो भन्नाले त्यसको पात कस्तो हुन्छ, आँपको पात जस्तै हुन्छ। एउटा आइडेन्टिफाइङ क्यारेक्टर यो भयो, तपाईँले कसरी आइडेन्टिफाई गर्नुहुन्छ भन्ने कुरा है। त्यसपछि रुट हेर्नु कस्तो छ, तपाईँको ट्याप रुट छ भने, फाइबरस रुट छ भने के छ, it is not ऱ्यानुन्कुलासियाई, किनभने नर्मली ऱ्यानुन्कुलासियाई युजुअली ऱ्यानुन्कुलासियाको कुन रुट सिस्टम छ, एडभेन्टिसियस रुट सिस्टम छ भनेपछि त्यसको प्राइमरी हामीले कुनै पनि प्लान्टलाई अब्जर्भ गरेर माथिबाट हेर्नु पर्यो भने हामीले हेर्नुपर्ने भनेको त्यसको लिफ स्ट्रक्चर। त्यसैले मैले यहाँ लिफको डायग्राम पनि बनाइदिएको छ। जस्तै रेटिकुलेट भेनेसन भनेको एउटै सेन्टरबाट एराइज भएको, यसलाई भन्छौँ रेटिकुलेट भेनेसन। प्यारलल भेनेसन भनेको तपाईँको यस्तो नेचरको हुन्छ लिफमा। इफ यस्तो लिफ छ भने, if it is a leaf होइन, the venation will be like this. Banana लिफ्सहरू हेर्नुभएको होला, that is an example of parallel reticulate venation. त्यसको मेन पाथ आइडेन्टिफाइङ फिगर भनेको तपाईँको आइडेन्टिफाई गर्न सक्ने आइडिया क्यारेक्टर्स, मेजर क्यारेक्टर भनेको तपाईँको this क्रोफिट नेचरको हुन्छ, क्रोफिटको डिजाइनमा हुन्छ पात चाहिँ, बुझ्नुभयो? युजुअली तपाईँले यो कहाँ देख्न सक्नुहुन्छ भन्दाखेरि टेम्परेचर भनेपछि गर्मी रिजनमा यो चाहिँ बढी पाउँदो रहेछ, अनि पहाडी भेगमा, गर्मी अनि पहाडी भेगमा, हिमाली भेगमा तपाईँले यो भेराइटी पाउनु हुँदैन, बुझ्नुभयो?
Yes sir.
Is there any problem? Okay, आजलाई tomorrow at a same, के अरे not at a same time, बजेदेखि 6 to 7 मा फेरि हामी session, so please be available at that time है। त्यति बेरसम्मको लागि गुड इभिनिङ, गुड नाइट भनौँ, गुड डे त भन्न मिल्दैन, good night. Thank you so much students for your presence. फेरि भोलि same time, means 6 o'clock morning, in the morning है। Take care, bye bye.